श्री देवेन्द्र प्रसाद सिटौला जन्म 2016 साल श्रावण 18 गते ताप्लेजुङ फुलबारी। शैक्षिक योग्यता बीएससी, बीएल, एमपीए, एमबीए नेदरल्यान्डबाट। 2038 सालदेखि 44 सालसम्म उहाँले बैंकमा प्रबन्धकका रूपमा काम गर्नुभयो। 2044 साल श्रावणदेखि 2072 साल फागुनसम्म नेपाल सरकारका विभिन्न मन्त्रालय जस्तै सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयमा कार्यरत रही कायम मुकायम सचिव पदमा रही विभिन्न योगदान गरी सोही पदबाट राजीनामा दिई सेवाबाट निवृत्त रहनुभयो। 2054 सालमा उपसचिव पदमा उद्योग मन्त्रालयमा कार्यरत रहेको बेला उदयपुर सिमेन्ट कारखानाको महाप्रबन्धकका रूपमा रही उहाँले विशेष योगदान पुर्याउनुभयो। साहित्यमा समेत रुचिकर श्री देवेन्द्र सिटौलाका विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकामा आध्यात्मिक, प्रशासनिक, आर्थिक र राजनैतिक विषयमा लेखहरू प्रकाशित भइरहन्छन्। विभिन्न कविता प्रतियोगितामा पुरस्कृत तथा भ्रष्टाचार विरोधी कविता प्रतियोगितामा पनि उहाँले प्रथम पुरस्कार प्राप्त गरिसक्नु भएको छ। साथै विभिन्न सामाजिक सेवाका क्षेत्रमा कार्यरत श्री देवेन्द्र सिटौलाज्यू हाल नेपाल सुशासन अभियानका अभियन्ताका रूपमा रही काम गर्दै आउनुभएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा आफ्ना प्रष्ट धारणा र विचारहरू सञ्चार माध्यमबाट राख्दै आउनुभएका शालीन, भद्र र उच्च व्यक्तित्वका अमीर श्री देवेन्द्र प्रसाद सिटौलाज्यूलाई गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीको तर्फबाट उहाँको योगदानको विशेष मूल्याङ्कन गरी विशिष्ट व्यक्तित्व सम्मान 2077 द्वारा सम्मानित गरिन्छ। आशा छ आगामी दिनमा उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री रमेश खरेल शिक्षा क्षेत्रमा डिग्रीसम्मको अध्ययन, खेल क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका थुप्रै भलिबल र ह्यान्डबल खेलमा थुप्रै पटक आफ्नो अब्बल प्रस्तुति दिइसक्नुभएका श्री रमेश खरेल राष्ट्रको एउटा सच्चा राष्ट्र सेवक हुनुको दरिलो खम्बा हुनुहुन्छ। नेपाल प्रहरीमा प्रहरी उपमहानिरीक्षकसम्मको ओहदामा रही निडर, निर्भीक र निष्पक्ष रूपमा स्वतन्त्रपूर्वक उदाहरणको पनि विशिष्ट नमुना देखाउनु भएको सारा देशवासी जानकार छ। छातीमा देश राखेर हिँड्ने उहाँ कहिल्यै कसैसँग झुक्नु भएन, कसैको गुलामी र चाकरी गर्नु भएन। बरु उल्टै नेपाल प्रहरीभित्रको राजनैतिक हस्तक्षेप विरुद्ध धावा बोल्दै खाइपाई आएको जागिरबाट राजीनामा दिई निवृत्त रहनुभयो। थुप्रै अवार्ड, थुप्रै सम्मानहरू बटुल्दै आउनुभएका उहाँको नाउँमा चलचित्र समेत बन्यो। यस्ता असली हिरो, असली नायक श्री रमेश खरेल अहिले नेपाल सुशासन अभियान मार्फत एउटा अभियन्ताको रूपमा संलग्न हुनुहुन्छ। चाहे नेपाल प्रहरीमा रहँदा उहाँले गरेको अदम्य साहसको कुरा होस्, चाहे नेपाल सुशासन अभियान मार्फत उहाँले देखाएको सच्चरित्रता होस्, साँच्चीकै उल्लेखनीय र सम्माननीय रूपमा मूल्याङ्कन गरेको छ सारा नेपाली जनजनले। उहाँको यो विशिष्टताको उच्च मूल्याङ्कन गर्दै गौरीशंकर च्छोरोल्पा मिडिया प्राली विशिष्ट व्यक्तित्व सम्मान 2077 द्वारा सम्मान गर्दछ। हामीलाई विश्वास छ देश र जनताका लागि उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री माधवराज खरेल काभ्रेपलाञ्चोक जिल्लाको दोलालघाटदेखि 13 किलोमिटर पूर्वी भेगको एउटा सानो गाउँमा जन्मिनुभएका माधवराज खरेलले पत्रकारिता र कलाकारिता क्षेत्रमा दशौं वर्ष खर्चिसक्नु भएको छ। आधा दर्जन बढी चलचित्र, टेली चलचित्र, वृत्तचित्र तथा सयौं म्युजिक भिडियोको निर्देशन, दर्जनौं चलचित्रको अभिनय सँगसँगै विश्वकै अग्लो स्थानमा छायाङ्कन गरिएको म्युजिक भिडियो निर्देशन मार्फत Guinness book of the world रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुहुन्छ उहाँ। गीतकार, कलाकार, निर्देशक तथा रङ्ग पत्रकारका रूपमा थुप्रै अवार्डहरू समेत हात पारिसकेका श्री माधव खरेलज्यूलाई ढुङ्गे युग नामक नेपालको पहिलो मौन चलचित्र निर्माण गरी चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको कुरा पनि बिर्सन सकिँदैन। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै गौरीशंकर च्छोरोल्पा मिडिया प्राली कीर्तिमानी सम्मान 2077 द्वारा सम्मान गर्दछ। आशा छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री सुदर्शन थपलिया विक्रमसम्म 2030 साल भाद्र 30 मा जन्मिनुभएका सुदर्शन थपलियाको स्थायी ठेगाना मेलुङ 1 दोलखा हो।
2054 सालदेखि निरन्तर कानुन व्यवसायको रूपमा रही पेसागत धर्म सँगसँगै मानव सेवार्थ विभिन्न सामाजिक कार्यहरूमा संलग्न रहँदै आउनुभएको छ। उच्च अदालत बार एसोसिएसन पाटनको निवर्तमान कार्य समिति सदस्य समेत रहनुभएका उहाँ थपलिया समाज नेपालको निवर्तमान उपाध्यक्षका रूपमा रहेर विभिन्न योगदान गरिरहनु भएको छ। सहयोगी र मिलनसारिताको नमुना श्री सुदर्शन थपलियाज्यूलाई गौरीशंकर च्छोरोल्पा मिडिया प्राली उहाँको योगदानको कदर गर्दै सामाजिक व्यक्तित्व सम्मान 2077 द्वारा सम्मानित गर्दछ। आशा छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री जानकी बज्राचार्य। 2030 साल चैत्र 30 गते सुनसरी धरानमा जन्मिनुभएकी जानकी बज्राचार्य काठमाडौँमा रहेर घरेलु हिंसा पीडित महिलाहरूको न्याय र उत्थानका लागि लामो समयदेखि आफ्नो महत्त्वपूर्ण सहभागिता जनाउँदै आउनुभएको छ। नेपाल नारी चेतनशील संघ, समुन्नत महिला मञ्च नेपाल, मञ्जुश्री असहाय संरक्षण केन्द्र लगायतका थुप्रै सङ्घ संस्थासँग आबद्ध भएर अगाडि बढिरहनुभएकी उहाँ कलाकारिता क्षेत्रमा पनि निकै रुचिकर हुनुहुन्छ। थुप्रै तेजगीत तथा कालापानी लिपुलेख हाम्रो हो, यसमा कसैले आँखा लाउन पाउँदैन भन्ने राष्ट्रिय भक्ति भावनाको गीतमा आफ्नो सशक्त अभिनय प्रस्तुत गरेर धेरैलाई लोभ्याइसक्नु भएको छ, आफूलाई थप चिनाउनु भएको छ। सहयोगी र मिलनसारिताको उदाहरण श्री जानकी बज्राचार्यज्यूलाई गौरीशंकर च्छोरोल्पा मिडिया प्राली उहाँको यो कदमको प्रशंसा गर्दै सामाजिक व्यक्तित्व सम्मान 2077 द्वारा सम्मान गर्दछ। उहाँलाई धेरै धेरै शुभकामना। श्री तारा तामाङ। दोलखामा जन्मिएर महिला तथा बालबालिकाको क्षेत्रमा लामो समयदेखि सक्रिय तारा तामाङ मानवाधिकारको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ। कहिले कलमबाट, कहिले विभिन्न सङ्घ संस्था मार्फत महिला तथा बालबालिकामाथि भएको अन्यायको विरुद्ध लडिरहने उहाँ हिंसा विरोधी अभियानको एक कुशल अभियन्ताको रूपमा स्वीकार्दै गौरीशंकर च्छोरोल्पा मिडिया प्राली श्री तारा तामाङज्यूलाई सामाजिक व्यक्तित्व सम्मान 2077 द्वारा सम्मानित गर्दछ। हामीलाई विश्वास छ उहाँको योगदान अझै चुलिँदै जानेछ। अभिनेता श्री श्रीदेव भट्टराई। विक्रम सम्वत 2060 सालदेखि नेपाली कलाकारिता क्षेत्रमा सक्रिय श्रीदेव भट्टराईले ढुङ्गेयुग, न्यू जेनेरेसन, चाल, छल लगायतका आधा दर्जन बढी चलचित्र र सयौं म्युजिक भिडियोमा आफ्नो अभिनय कला प्रस्तुत गरिसक्नु भएको छ। देश विदेशका थुप्रै स्टेज कार्यक्रमहरूमा समेत आफ्नो कला देखाइसक्नुभएका श्रीदेवले यो क्षेत्रबाट दर्जनौं सम्मान तथा अवार्डहरू समेत हात पारिसक्नु भएको छ। गीत गायनमा समेत रुचि भएका उहाँले नेपाली कलाकारिता क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै गौरीशंकर च्छोरोल्पा मिडिया प्राली कला सम्मान 2077 द्वारा सम्मान गर्दछ। हामीलाई विश्वास छ उहाँको योगदान अझै चुलिँदै जानेछ। श्री रञ्जना थपलिया। दोलखा जिल्लाको सैलुङमा जन्मिनुभएकी रञ्जना थपलिया उमेरले 10 वर्ष मात्रै पुग्नुभयो, तर कलाकारितामा देखाएको क्षमता र प्रतिभा साँच्चीकै अब्बल छ उहाँको। केही म्युजिक भिडियो तथा दर्जनौं स्टेजमा आफ्नो नृत्य क्षमता प्रस्तुत गरेर दुनियाँलाई लोभ्याइसक्नुभएकी रञ्जना थपलियाले आधा दर्जन जति पुरस्कार र सम्मान समेत बटुलिसक्नु भएको छ। पछिल्लो पुस्ताको रोजाइ सँगसँगै सञ्चार माध्यममा छाइरहेकी रञ्जनाको कलाकारिता यात्राको यो उपलब्धि साँच्चीकै लोभलाग्दो छ। न कुनै प्रशिक्षण न त कुनै विद्यालय, टेलिभिजन र युट्युबमा कलाकारले नाचेको र अभिनय गरेको देखेकै भरमा नाट्येश्वरीको प्रसाद बनेकी बाल सुलभ रञ्जना थपलियालाई गौरीशंकर च्छोरोल्पा मिडिया प्राली प्रतिभा सम्मान 2077 द्वारा सम्मानित गर्दछ। हामीलाई विश्वास छ उहाँको कलाकारिता यात्रा अझै निखारिँदै जानेछ।
धरतीकै स्वर्ग हाम्रो देश नेपाल, संगीत कला र संस्कृतिको खानी, मौलिक प्रतिभाहरूको हो भण्डार हाम्रो राष्ट्र विशाल। हिमाल पहाड तराई कोही छैन पराई, गाउँ सहर बस्ती बस्ती स्रष्टा सर्जक खोजी खोजी, अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन। नेपाल र नेपालीको पहिचान शान मान, यो हो च्छोरोल्पा सम्मान, यो हो च्छोरोल्पा।
सम्मान तथा दोलखा सैलुङ स्वर्णिम साँझ 2080।